ह्रस्व दीर्घ यो शब्द सुन्दा जति हाम्रो जिब्रो बटारिन्छ नि, त्योभन्दा कैयौँ गुणा बढी फिल्मको स्टोरी बटारिएको छ। जसरी जिब्रो बटारिनु र नबटारिनुको कुनै अर्थ छैन, त्यसरी नै फिल्मको कहानीको पनि कुनै अर्थ छैन। हरिहर अधिकारीले यो फिल्मको स्टोरी कहाँबाट सोचे अनि लेखे भन्ने कुरा धेरै दिमागमा खेलाउनै पर्दैन। सिम्पल छ, उनको एक्चुअल प्रोफेसन ज्योतिषीबाटै लिएर आएका हुन् उनले यो स्टोरी। 100 जनाको हात हेरे अनि त्यसलाई रिमिक्स गराएर फिल्म बनायो। गीतमा त रिमिक्स चलि नै रहेछ, अब फिल्ममा नै गरिदिउँ के जान्छ र, पैसा त छँदैछ, ज्योतिषी छँदैछ। फिल्मको स्टोरी लाइन चाहिँ यस्तो छ है। ह्रस्व दीर्घमा मुख्य पात्रको एउटा समूह छ जसले हरेक किसिमका फजुल समस्या भोग्दै फिल्मलाई अघि बढाउँछ। अनि फिल्ममा केही साथीहरू हुन्छन्, तर सबैलाई नै जिन्दगीको यस्तो दीर्घकालीन दुःख छ कि आफ्नै हाँसो पनि रोक्न सक्दैनन्। तर कथाको यस्तो कन्फ्युजन बनाइएको छ कि पात्रहरूलाई नै थाहा छैन कि उनीहरू कहाँ छन्, के गर्छन् भन्ने कुराहरू चाहिँ। अनि ब्रह्मानन्दम जस्तो कमेडीका बादशाहलाई देख्दा दर्शकले आशा गरे पनि अब त हाँस्न पाइन्छ भन्ने बेला, तर फिल्म उल्टै गहिरो सन्नाटा बनाइदिन्छ क्या। ह्रस्व दीर्घले आफ्ना दर्शकलाई दीर्घकालीन कन्फ्युजनमा पार्ने बाहेक अरू केही गरेकै छैन। फिल्ममा क्यारेक्टर यति छन् कि के भनौँ, कसको भूमिका के हो भन्ने कुरा सूचना हामीले त कहाँ हो कहाँ, खुद एक्टरलाई समेत थाहा छैन कि के गरिरहन् भन्ने कुराहरू चाहिँ। फिल्म हेर्दा यस्तो लाग्छ कि 100वटा टिकटक भिडियोलाई कम्पाइल गरेर एउटा फिल्म बनाएको छ अनि रिलिज गरिदिएको छ। सबै क्यारेक्टरलाई बयान गर्न लागेपछि यो भिडियो चाहिँ 10 मिनटको पुग्छ। यस्तो होइन कि सब क्यारेक्टर नयाँ छन्, सब क्यारेक्टर वेल इस्टाब्लिस छन्, एक्सेप्ट the main lead है, you know what I mean. Brahmanandam हुनुहुन्छ भनेर नसोच्नु होला, त्यहाँको काम भनेको त्यही ट्रेलरमा खाने थप्पड बाहेक अरू केही नै छैन। त्यत्रो पोटेन्सियल कम्प्लिटली वेस्टेड छ क्या मुभीमा। रेखा थापाको त के कुरा गरौँ, फिल्म हेर्नलाई लास्टमा त्यही हो, हेर्नु छ भने हेर्नुहोस्, म त हेर्दिनँ, अब युट्युबमा आएपछि नै हेर्दिनँ।